घार छ मौरी छैन समस्या। यदि तपाईहरुको पनि यही समस्या हो भने आजको भिडियो, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्। तपाईहरुको यो समस्या हटेर जान्छ, तपाईहरुको घारमा 100% मौरी आउँछ। त्यो अब लेखेर राख्नु त म भन्दिनँ, आउन पनि सक्छ नआउन पनि सक्छ, तर मौरी आउने मैले त्यो विधि त्यो ट्रिकलाई अपनाएर चाहिँ दुई घार चाहिँ अलरेडी मौरी आइसकेको छ है साथीहरू। धोद्रा छ, डुँड छ, तर अब मौरी चाहिँ छैन, मौरी आउँदैन। मौरी आएन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यो एउटा आकर्षण गर्नुपर्छ क्या मौरीलाई। त्यो आकर्षण चाहिँ मैले कसरी गरेँ, कसरी चाहिँ मेरो दुई घार मौरी आयो भनेर म त हजुरहरूलाई सबै प्रोसेस देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर आउनु होला। सो भिडियो सुरु गरौँ। देख्न सक्नुहुन्छ साथीहरू, एउटा चाहिँ यो डुँड रहेको छ। यो चाहिँ नयाँ डुँड हो, एकदम नयाँ डुँड। यसका पाउलाहरू छन्, हेर्न सक्नुहुन्छ। भित्र चाहिँ यस्तो छ। यो डुँड चाहिँ मैले लगभग पोहोर बनाएको, एक वर्ष हुँदा पनि यसमा मौरी आएको छैन। यो डुँड खाली नै छ। अब यसमा चाहिँ कसरी चाहिँ मौरी ल्याउने त देख्न सक्नुहुन्छ। यो भित्र अलिकति खस्रो, यी झ्याजनाङ झिन्ज्रिङ खस्रो पनि देखिरहेछ। अब यसलाई चाहिँ हामीले डढाउनु पर्ने हुन्छ सुरुमा चाहिँ। अब यसलाई चाहिँ यहाँभित्र आगो लाएर यो जम्मै चिल्लो बनाएर चाहिँ डढाउनु पर्ने हुन्छ है साथीहरू सुरुमा चाहिँ। अब म यसलाई चाहिँ आगो लाउनु जाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो केराको पात लिएको छु यसलाई डढाउनु चाहिँ। यो चाहिँ एकदमै छिटो आगो पक्रिने भएकोले, मजाले पनि जल्ने भएकोले मैले चाहिँ यो छनौट गरेको छु। तपाईँहरूले यसमा अरू पराल सराल खरहरू हालेर पनि जलाउन सक्नुहुन्छ। यसलाई चाहिँ मैले भित्रै खाँदिदिएँ। अब म यसको मुनिबाट आगो लगाइदिन्छु है त। मुनिबाट चाहिँ यसलाई आगो लगाइदिनु पर्ने हुन्छ। ओहो, मौरी अलरेडी आइरहेछ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ आगो बलिसकेको छ। यसलाई मजाले आगो लाएर चिल्लो बनाउने हो। हो, यसरी ठ्याक्कै आगो लगाइदिनु होला है त डुँडलाई। पुरानो डुँड छ भने एकचोटि एक दुईचोटि बसेको छ भने नि यसरी आगो लगाउनु भयो भने चाहिँ अलिकति यो भित्रको गन्धहरू चाहिँ हटेर देख्न सक्नुहुन्छ कस्तो दामी आगो बल्यो। ओहो, यस्तो तरिकाले आगो बल्छ है साथीहरू। यसलाई चाहिँ मजाले चिल्लो बनाउनु पर्ने हुन्छ डढाएर। देख्न सक्नुहुन्छ भित्र बलिरहेछ। म यहाँनिर अझै यो पातहरू थपिदिन्छु। आमा, कत्रो धुवाँ उडो। यस्तो तरिकाले यसलाई चाहिँ आगो बालेर मजाले सुकाउनु होइन, चिल्लाउनु पर्छ। देख्न सक्नुहुन्छ कस्तो खरो आगो बलिरहेछ यो भित्र। यसरी कालो हुन्जेल नि। अब यसलाई चाहिँ मैले पानी हालेर मार्न गइरहेको छु, देख्न सक्नुहुन्छ। ओहो, देख्न सक्नुहुन्छ साथीहरू, दामी तरिकाले बलेको छ, कालो भइसक्यो। अब यसमा चाहिँ 100% मौरी आउँछ साथीहरू। ए हो त। अब यो कालो भएर डढिसकेको डुँडलाई चाहिँ यहाँनिरबाट यो कोइलाहरू रहेको हुन्छ, देख्न सक्नुहुन्छ, यस्तो खरानी कोइला जस्तो। यसलाई चाहिँ मजाले यस्तो खरेटोले यसरी मजाले पुछिदिनु होला है। देख्न सक्नुहुन्छ कस्तो कालो उडिरहेछ हो। यसलाई मजाले सफा गर्नुपर्ने हुन्छ।
हुनुहुन्छ साथीहरू, सफा गरिसकेपछि चाहिँ डुँड यस्तो देखिएको छ, भित्र कालो छ पुरै। यसमा अब 100% मौरी आउँछ यस्तो कालो भइसकेपछि, देख्न सक्नुहुन्छ। अब अझै एउटा प्रोसेस चाहिँ बाँकी नै छ साथीहरू है। अब एउटा प्रोसेस बाँकी छ। यसमा चाहिँ हामीले त्यो मौरी एट्र्याक्सन गर्ने एउटा पदार्थ हुन्छ, जुन पदार्थ डाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ भन्छ आधार चाका। यो चाहिँ अब आधार चाका तपाईँहरूले कहीँ किन्न सक्नुहुन्छ, कतै पाउँछ नै होला होइन। यो आधार चाका चाहिँ अब कतै कृषि पशुपन्छी पसल यस्तो अब भेटनेरीतिर पाइहाल्छ आधार चाका। यो आधार चाकालाई चाहिँ यो लाइटरले पगालेर मजाले यो दुलोमा मजाले पर्ने गरी चाहिँ पगालिदिनुपर्छ है साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यसरी मजाले दुलोभित्र मजाले पर्ने गरी यसलाई चाहिँ तपाईँहरूले पगालिदिनु होला है। यसले गर्दा चाहिँ के हुन्छ भने यो घारलाई पुरानो मौरीलाई पुरानो भन्ने चाहिँ एउटा अनुभूति गराउँछ क्या। नयाँ घारमा भन्दा पुरानो घारमा चाहिँ मौरी आउने सम्भावना बढी हुन्छ। त्यस कारण देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाले पग्लिन्छ। यसलाई चाहिँ मजाले यता अनि यहाँ भित्र पनि यहाँ देख्न सक्नुहुन्छ, भित्र पनि मजाले देख्न सक्नुहुन्छ साथीहरू। यसरी मजाले पगालेर चाहिँ ढुँडको भित्र अलिअलि घुमाई घुमाई चारैतिर यसरी यसलाई चाहिँ तपाईँहरूले यसरी चुहाइदिनु होला है। देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ मैले यो भित्रै टाँसिदिन्छु, यो भित्रै यहाँनिर। ल अब यसमा चाहिँ 100% मौरी आउने सम्भावना बढेको छ है साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ यसरी मजाले टाँसियो, यिनीहरू मैले यसलाई टाँसिदिएँ। सो अब यसलाई चाहिँ हामी यो बन्द गरिदिउँ है त, यो प्वाललाई हामी बन्द गरिदिउँ। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसमा आधार चाका मजाले लगाइदिएको छु यो भित्र वारपार। अब यसमा 100% मौरी आउँछ। अब हामी यसको चाहिँ यो टाल्नतिर लागौँ है त। यसले चाहिँ यसलाई टालिदिनु पर्ने हुन्छ। त्यो स्वात्तै छिरो है। यसलाई चाहिँ मजाले यहाँनिर यसरी चाहिँ अडाएर, यो होइन जस्तो छ यताको, यसलाई चाहिँ यहाँनिर मजाले अडाएर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले यही गोबर, यो चाहिँ गाईको गोबरले मजाले यहाँनिर चारैतिरबाट केही छिर्न नसक्ने गरेर त्यसलाई टालिदिएँ। मजाले टाल्नुपर्ने हुन्छ है साथीहरू। अब यसको अर्कोतिर पनि टाल्नुपर्ने हुन्छ, यतापट्टि। देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ मैले यताबाट पनि यताबाट पनि टालियो अरे। यसलाई अब तपाईँहरूले कहाँ राख्नुपर्ने हुन्छ भने तपाईँहरूको अब सबैभन्दा बढी मौरीले चाहिँ कुन ठाउँमा चाहिँ घार हेरिरहेछ त्यहीँनिर लगेर राखिदिनु होला। देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर अघि आइरहेको छ, एउटा मौरी घुमिरहेको थियो। मैले चाहिँ अब यसलाई यहाँनिर राख्ने विचार गरेँ। घार राख्दाखेरि तपाईँहरूले यसको दुलोलाई चाहिँ अगाडि फर्काएर राख्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ मैले यहाँनिर घार राखिदिएँ। यो झ्यासझुस टाँसिएछ, यसलाई निकालिदिनु होला यहाँनिर। हो साथीहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ ठिक्क अगाडि फर्काएर यतापट्टिबाट केही पुवालहरू एउटै नरहनु हुँदैन। यतापट्टि पनि ठिक छ, एकदम एकदम ठिक छ। ल है त साथीहरू, अब यहाँनिर अब घार खोज्न कहिले मौरी आउँछ है, त्यो चाहिँ 100% मौरी आउँछ साथीहरू। किनभने डुँडलाई कालो बनाएको छ, कालो रङमा मौरी एकदमै आकर्षित पनि हुन्छ। र त्यहाँमाथि आधार चाका, तपाईँहरूले आधार चाकाको ठाउँमा त्यो महलाई निचारेर रहेको हुन्छ नि डल्ला मैन कि के भन्ने, हो, त्यसैलाई पकाएर पनि नुहाउनु सक्नुहुन्छ। जसरी भए पनि घारलाई अलिकति मौरीलाई पुरानो फिल गराउनु। देख्न सक्नुहुन्छ मैले यहाँनिर डुँड सेट गरिदिइसकेको छु। यो डुँडमा मौरी आएको पनि म भिडियो सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यसमा अब 100% मौरी आउँछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु। Thanks for watching होइन। अब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। सो यो आइडिया अपनाउनु होला, मौरी आउँछ, अब मौरी आउँछ। सो आजको लागि यति नै, बाई बाई।